नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालगञ्जबाट प्रसारण भइरहेको जी नेपाल टेलिभिजनबाट मानवाधिकार निगरानी कार्यक्रममा हामी विभिन्न विषयमा केन्द्रित भएर हरेक अङ्कमा कुरा गर्दै आएका छौँ। मानवाधिकारका सवालमा निकै संवेदनशील मानिएका इस्युहरूमा, मुद्दाहरूमा हामी छलफल गर्ने गर्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी मानवाधिकारकै सवालमा केन्द्रित भएर एउटा यस्तो संस्थासँग हामी कुरा गर्दैछौँ जसले लामो समयदेखि मानवाधिकारका सवालमा केन्द्रित भएर काम गर्दै आएको छ। विशेष गरी मानवाधिकारभित्र पनि बालबालिकाको अधिकारको लागि वकालत गर्दै न्यायिक प्रक्रियामा समेत बालबालिकाहरूलाई साथ दिँदै आएको संस्था सिबिन नेपाल नेपालगञ्जका प्रमुखसँग आज हामी कुराकानी गर्नेछौँ। सिबिन नेपालले बालबालिकामाथि कुनै प्रकारको यातना हुनु हुँदैन, विभेद रहित हुनुपर्छ र स्वच्छ रूपमा निशुल्क रूपमा शिक्षाहरू पाउनुपर्छ भन्ने लगायतका मागहरू समेत उठाउँदै आएको छ। बालबालिकाको लागि पटक पटक आवाजहरू बुलन्द गर्दै आएको छ। आज हामी सोही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि जी नेपाल टेलिभिजनमा यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ सिबिन नेपालका प्रमुख सिद्धराज पनेरू। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
सिबिन नेपालले लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आएको छ। के छ सिबिन नेपालले मेन काम गर्ने के के छ, मुद्दाहरू के के हुन्?
खास गरी सिबिन नेपालले लामो समय झन्डै झन्डै 32 वर्ष अगाडिदेखि बालबालिकाहरूको पनि अधिकार हुन्छ र बालबालिकाहरूले पनि अधिकार पाउनुपर्छ भनेर वकालत गर्यो अथवा संस्था स्थापना गरेर त्यो बेलादेखि लाग्दै आएछ। र सन् 1989मा बाल अधिकार महासन्धि आयो, तर बाल अधिकार महासन्धिभन्दा 2 वर्ष अगाडि संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार महासन्धिभन्दा 2 वर्ष अगाडि सिबिन नेपाल संस्थाको स्थापना भयो र त्यति बेलादेखि राइट पोस्ट बेस एप्रोचमा बालबालिकाले पनि अधिकार, मानव अधिकारका कुराहरू हुन्थे, अरू महिला अधिकारका कुराहरू हुन्थे, सबैका अधिकारका कुरा हुन्थे, तर त्यतिखेर बालबालिकाका पनि अधिकार हुन्छ भनेर सिबिन नेपालले त्यो अभियानको सुरुवात गर्यो र बालबालिकाले अधिकार पाउनुपर्छ भनेर त्यहाँदेखि सुरुवात भएको देखिन्छ।
ती त अब सिबिन नेपाल भनेको धेरै पुरानो संस्थाका रूपमा चाहिँ तपाईँकै कुराबाट चाहिँ प्रष्ट भइरहेको देखिन्छ, किनभने बालबालिका सम्बन्धी सन्धि आउनुभन्दा अगाडि नै यसले बालबालिकाको अधिकारको लागि वकालत गर्दै आएको संस्था हो। सिबिन नेपालले अहिले यो वर्तमान परिवेशमा बालबालिकाको अवस्थालाई कसरी हेरिरहेको छ?
खास गरी अब बाल अधिकारको क्षेत्रमा काम गर्दाखेरि अलि लामो अनुभव पनि भयो, लामो समयदेखि काम गर्ने संस्थाका रूपमा पनि र एउटा जिम्मेवार संस्थाका हिसाबले पनि बालबालिकाले अधिकार पाउने कुराहरू र अहिले देश सङ्घीयतामा गइसकेपछि देशमा 3 तहको भनौँ अब सरकार, स्थानीय सरकार, के अरे स्थानीय तह, प्रदेश अनि सङ्घीय सरकार भइसकेपछि र बालबालिका सम्बन्धी ऐन 2075 पनि आइसकेको छ र त्यसमा पनि अझ नेपालको संविधान अहिलेको हिसाबले हामीले भन्दाखेरि यो संसारको सबै संविधान, संसारका उत्कृष्ट संविधान मध्येको बालबालिकाका दृष्टिकोणले बाल अधिकारका धेरै कुराहरू समेटिएका छन् र यो संविधानमा पनि धेरै कुराहरू समेटिएका छन्। त्यसैले हामीले बाल अधिकारका कुरा गर्दाखेरि यो संविधानको कार्यान्वयनको कुरो र अनि दोस्रो अर्को कुरा के हो भने देश सङ्घीयतामा गइसकेपछि सबै तहका सरकारहरू, जति सरकारहरू छन्, स्थानीय तह, प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकार, सबैले आफ्नो जिम्मेवारी अनुसार र संविधानले तोकिएको कुराहरूमा बाल अधिकारको कुराहरूलाई लग्दाखेरि अथवा कार्यान्वयन गर्दाखेरि अझ धेरै बालबालिकाहरूले त्यो अधिकारको प्रत्याभूति गर्थे भन्ने हो। अनि अझ संविधानमै पनि अहिले बालबालिकाको हक भनेरै धारा 39 मा हकका रूपमा राखिया छ हैन। त्यसैले गर्दाखेरि हामीले अब यो जो व्यवस्था आछ यो व्यवस्था राम्ररी कार्यान्वयन भयो हैन, बालबालिकाले त्यो किसिमको अधिकार पाए भनेपछि त्यसले राम्रो हुन्छ भन्ने हो।
ती त यो बाल बालिकाले जुन पाउनुपर्ने अधिकार हो, संविधानले अहिले प्रष्ट रूपमा व्यवस्था त गर्यो, तर ती बालबालिकाले त्यो अधिकारलाई सहज रूपमा उपभोग गर्न नपाउनुको पछाडि कसको दोष देख्नुहुन्छ?
अब यो कस्तो भने संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिमै हस्ताक्षरै गर्दाखेरि राज्यले म यी कुराहरू मान्छु, बाल अधिकारको सुनिश्चितता गर्छु भनेर संयुक्त राष्ट्रसङ्घीय महासभामा तपाईँको बाल अधिकार महासन्धिमा हैन अब हस्ताक्षर गर्यो। हस्ताक्षर गरिसकेपछि त्यसलाई अब कानुन बनायो, नेपालको संविधानमा पनि राख्यो, सोही अनुसार कानुन पनि बनाइरहेछन्, अनि बालबालिका सम्बन्धी ऐन पनि आएछ। त्यसैले गर्दाखेरि अब राज्यले यी कुराहरू गर्छु भनिसकेपछि त्यो त गर्नु नै पर्छ हैन, ढिलो चाँडोको कुरो हो। त्यसैले गर्दाखेरि के हो भने अहिले नै अब अरूका लागि अरू कुराहरू जसरी बाटो बन्ला हैन, अरू विकास निर्माणका कामहरू एक वर्ष ढिलो भयो, हामीलाई चाहिन्छ, विकास निर्माणका काम पनि चाहिन्छ, सबै कुराहरू चाहिन्छ, तर एक वर्ष ढिलो भयो भने नि केही समस्या हुँदैन। तर बालबालिकाले शिक्षा पाउने कुराहरू, बालबालिकाले स्वास्थ्य पाउने कुराहरू हैन, स्वास्थ्यको उपचार पाउने कुराहरू हैन देखि लिएर यस्ता कुराहरू त बालबालिकाका लागि भोलि गरौँला भन्ने कुरा त अलिकति हुँदैन, किनभने उनीहरूको बालापनको कुराहरू छ, एक वर्ष पछाडि उसको बालापन त फर्केर त आउँदैन हैन। त्यसैले गर्दाखेरि बालबालिकाका लागि त आजै हो, भोलि होइन हैन। अरू विकास हामीलाई त सबै कुराहरू चाहिन्छ, विकास निर्माणका सबै कुराहरू चाहिन्छ, किनभने आर्थिक सूचकहरू पुरा गर्नका लागि पनि, समृद्धितिर अगाडि बढाउनका लागि पनि विकास निर्माणका ठुल्ठुला कामहरू हैन हुनुपर्छ, किनभने त्योसँग आर्थिक समृद्धि पनि जोडिया हुन्छ, आर्थिक तथा सामाजिक रूपान्तरण पनि जोडिया हुन्छ हैन। त्यसैले गर्दाखेरि तर त्यसमा बालबालिकाको कुराहरू पनि हैन, शिक्षा पाउने, स्वास्थ्यबाट स्वास्थ्यको हकबाट वञ्चित नहुने कुराहरू चाहिँ हुनैपर्छ भन्ने हो।
ती त यो वञ्चित नहुने भनेर कानुनले त दिए पनि छ, अन्तर्राष्ट्रिय सन्धिलाई हामीले हेर्ने हो भने त्यहाँ पनि प्रष्ट रूपमा व्यवस्था त गरेको छ, तर अहिले आफ्नै जुन राष्ट्रमा बच्चा जन्मिएको छ त्यही राष्ट्रमा पनि जन्म दर्ता गर्न नपाइरहेको उदाहरणहरू हामी यहीँ अहिले बाँके जिल्लामा बसेर यो कुराकानी गरिरहेका छौँ। बाँके जिल्लामा पनि थुप्रै त्यस्ता मुद्दाहरू छन्, उनले आफ्नो राष्ट्रियता देखाउन पाएका छैनन्, आफ्नै आमा बुवासँग सहज रूपमा चाहिँ बस्न पाइरहेको अवस्था छैन, विद्यालय जाँदा यातना खेप्नु परेको छ। किन आखिरमा समस्या के, कहाँबाट यो समस्या सुरुवात हुन्छ अनि किन यसलाई समाधान गर्नका लागि सरोकारवाला निकायले भूमिका खासै खेल्दैन?
अब यसमा कस्तो भने राज्य अभिभावक हो, अनि अहिले पनि बालबालिकाहरू राज्यविहीन अवस्थामा छन् हैन। अब बालबालिकाहरूले 16 वर्ष पुगिसकेका भाइ बहिनीहरूले नागरिकता पाएको छैनन् अहिले पनि, त्यो समस्या अहिले पनि छ, जन्मदर्ताको समस्या अहिले पनि छ हैन, बालविवाहको समस्या अहिले पनि छ हैन, यातना अहिले पनि यातनाको हिजोका दिनभन्दा आज धेरै पर्सेन्टले कमी आया होला, अहिले पनि अब हिजोको जस्तो त अवस्था छैन, समय सापेक्षिक रूपले आज अलिकति परिवर्तन त भएको छ, तर विद्यालयहरूमा दिइने बालबालिकाहरूले भयमुक्त तरिकाले विद्यालयमा पढ्ने वातावरण अहिले पनि छैन हैन। किन भन्दाखेरि उनीहरू भयमुक्त छैनन्, विद्यालयहरू चाइल्ड फ्रेन्डली छैनन् हैन, विद्यालयका संरचनाहरू पनि चाइल्ड फ्रेन्डली छैनन् हैन। अब कतिपय सुधार उन्मुख छन्, धेरै कुराहरू त हिजोको भन्दा धेरै कुरा सुधार भएको छ, म त त्यो सुधारको पक्षमा पनि छु, किनभने धेरै कुरा सुधार भएको छ, तर त्यो त हुनुपर्ने जति हुनुपर्ने हो त्यति भएको छैन। त्यसैले त्यहाँनिर चाहिँ अलिकति असन्तुष्टि हो। तर सुधारको क्रम हेर्ने हो भनेपछि हिजोभन्दा आज विद्यालयहरूमा दिइने यातना हिजोका दिनहरूमा 100 जना बालबालिकालाई दिइन्थ्यो भनेपछि आज त्यो घटेर 30 जना 40 जना बालबालिकाहरूलाई त्यो यातना दिइन्छ। तर हाम्रो कुरो के हो भने जिरोमै पुग्नुपर्छ त्यो त हैन।
त्यही त नि, यो जस्तै यो बालबालिकालाई यातना त दिनु हुँदैन भनेर राष्ट्रिय हाम्रो राष्ट्र कानुनले पनि भन्छ, अन्तर्राष्ट्रिय सन्धिले पनि त्यही भन्छ, तर विद्यालयमा यातना दिइन्छ, यातना दिनु हुँदैन भनेर जब अधिकारकर्मीहरू बोल्न जान्छन् त्यहाँ फेरि तिनीहरू शिक्षकहरूबाटै प्रतिवाद हुन्छ।
हुँदैन
किन त? उनीहरूले के यो नेपालको कानुन अथवा अन्तर्राष्ट्रिय कानुनका बारेमा जानकारी नभएको हो कि के छ? के देख्नुभयो तपाईँहरूले?
अब कतिपय कुराहरू त अब जानकारी त सबैतिर सरकारले घोषणा गर्दाखेरि सरकारले के भन्छ भने सबैलाई अब तपाईँको शैक्षिक शिक्षक तालिम केन्द्रदेखि लिएर हैन अब त्यो ठाउँहरूबाट पनि तालिम दिइरहेको हुन्छ, चाइल्ड फ्रेन्डली ट्रेनिङ हुन्छ, बाल मैत्री तरिकाले कसरी पढाउने, बाल केन्द्रित तरिकाले कसरी पढाउने भन्ने किसिमका तालिमहरू अब 20औं वर्षदेखि 30औं वर्षदेखि त्यही फिल्डमा लागेका गुरु शिक्षक शिक्षिकाहरू हुनुहुन्छ हैन। अब उहाँहरूले अब धेरै अनुभव पनि सँगालिसक्नु भएको छ, धेरै लामो समयदेखि अब काम पनि गरिराख्नु भएको छ। तर के हो भने अब अहिले पनि अब यातना दिएर मात्रै अब क्वालिटी एजुकेसन अथवा गुणस्तरीय शिक्षा हुन्छ भन्ने कुरा होइन हैन। त्यसैले गर्दाखेरि नयाँ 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 टेक्नोलोजीहरू आयो, नयाँ नयाँ प्रविधिहरू आएछ, बालमैत्री तरिकाले कसरी पढाउन सकिन्छ भनेर। अनि त्यसमा अझ के हो भनेपछि स्थानीय तह अहिले हाम्रो खास गरी जोडिएको भनेको अहिलेको संविधानले दिएको सबै कुराहरू जनतासँग प्रत्यक्ष रूपले नजिक बसेर काम गर्ने भने स्थानीय तह, हाम्रो स्थानीय सरकार नै हो। स्थानीय तहमा जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र अब आगामी दिनहरूमा हुन त अब 2-2.5 वर्ष त गइहाल्यो, अब 2-2.5 वर्षका बिचमा अब केही न केही सुधार होला भन्ने हामीले अपेक्षा चाहिँ त्यसरी गरेका छौँ।
बाँकेमा अहिले पछिल्लो समयमा त विद्यालयमा यातना दिने क्रम निकै बढेको भन्ने पनि देखिरहेको छ। तपाईँहरू आफै पनि खट्नु भएको छ, विद्यालयहरूको अनुगमन गर्नुभएको छ, विद्यार्थीहरूलाई भेटिराख्नु भएको छ। यातना दिने शिक्षकलाई कानुनी दायरामा ल्याउन नसक्नुको कारण के? कहाँनिर चाहिँ कुन कानुनले चाहिँ बाधा गर्ने रहेछ?
अब यो कस्तो हामीले अनुगमन पनि गर्यौँ, अब विद्यालयमा पनि पुग्यौँ, त्यो भाइ बहिनीहरूसँग यातना पाएका भाइ बहिनीहरूसँग पनि भेट्यौँ, अभिभावकज्यूहरूसँग पनि भेट्यौँ, सबै कुराहरू धेरै ठाउँहरूमा त्यसरी पनि गइरहेछौँ। तर अब यहाँ कस्तो भनेपछि अब एउटा त अभिभावकहरूले नै अगाडि बढ्ने कुरा हैन, अब अलिकति अगाडि बढ्ने कुरा, अनि दोस्रो के भने जो सञ्चालकको हुन्छन् नि त्यो उसमा तपाईँको विद्यालयदेखि लिएर त्यो सञ्चालक, अब उहाँहरूले अब ल ठिकै छ यसलाई अब के अरे निःशुल्क पढाइदिन्छौँ भनेर पनि कति ठाउँहरूमा कम्प्रोमाइज भए देखिन्छ। अनि अब त्यो अभिभावकहरू अगाडि नआउँदाखेरि त हैन हामीले मात्रै कराएर र त्यो बोकेर त त्यसको त खासै ऊ पनि हुँदैन। उनीहरूले अब होइन भइहाल्यो छोडिदिउँ भन्ने ठाउँमा पुग्यो भनेपछि त हैन त्यहाँ पनि त अलिकति समस्या देखिन्छ।
मैले त्यही जोड्न चाहेँ तपाईँलाई, यो शिक्षक र अभिभावकको जुन आपसी सहमति हुन्छ त्यो त एउटा पार्ट भइ नै हाल्यो, तर यातना भनेको त एउटा जघन्य अपराध न हो।
हो।
त्यसलाई त कानुनले पनि प्रतिबन्ध लगाएको छ। बालबालिकालाई विद्यालयमा कुनै पनि बहानामा यातना दिनु हुँदैन, त्यसलाई भयरहित वातावरणमा चाहिँ शिक्षा लिने वातावरण निर्माण गर्नुपर्छ। विद्यालय भनेको शान्ति क्षेत्र हो भनेको छ। तर जुन यातनालाई चाहिँ मिनिमाइज गराउने जुन प्रयास हुन्छ यसको त निगरानी गर्ने राज्यको निकाय त होला नि। किन त राज्यको निकायले त त्यसको लागि त कानुनी प्रक्रिया अवलम्बन त गर्न सक्थ्यो होला। अभिभावक आपसी मिलापत्रमा लागे पनि त्यस्ता दण्ड दिने शिक्षकलाई त कानुनी दायरामा ल्याउने, त्यसलाई सजायको कटघरामा उभ्याउने प्रावधान त होला नि। किन त्यो राज्यको निकायले चाहिँ गर्न नसकेको?
अब यसमा कस्तो छ भने अब समग्र रूपमा सबै कुराहरू अहिले हाम्रो देशमा यत्रो धेरै आयोगहरू बने तर बाल अधिकार आयोग बनेन हैन। जनसङ्ख्याको झन्डै झन्डै 41%, 41, 42, 48% जति जनसङ्ख्या भएको बालबालिकाहरूको समग्र प्रतिनिधित्व गर्नका लागि तपाईँको आयोग छैन, अरू सबै आयोगहरू छन्। अनि त्यसमा पनि अझ राष्ट्रिय बाल अधिकार परिषद भनेर भनेको छ, तर राष्ट्रिय मानवाधिकार आयोग छ। राष्ट्रिय मानवाधिकार आयोगमा एकजना मान्य आयुक्तज्यू बालबालिकाको क्षेत्रमा काम गरेको व्यक्ति आयुक्त हुने भन्ने पनि प्रावधान छ। मैले कहाँनिर जोड्न खोजेको भनेपछि राष्ट्रिय मानवाधिकार आयोग भने समग्रमा अब हाम्रो अभिभावक संस्था पनि हो र मानवाधिकार आयोगले त्यो कुराहरूमा निगरानी गर्ने अथवा त्यसलाई अनुसन्धान गर्ने, त्यो दायरामा भनौँ न अब त्यो के भइरहेछ भनेर ल्याउन सक्ने एउटा संरचना चाहिँ हाम्रो राष्ट्रिय मानवाधिकार आयोग चाहिँ हो हैन। त्यसैले गर्दाखेरि अब हामीसँग जसरी यातनाको कुरा होला, जसरी अब कर्पोरल पनिसमेन्ट भनौँ, विद्यालयमा दिइने शारीरिक दण्ड हैन, अब त्यो कुरा, तर शारीरिक दण्डको कुरा एउटा हामीले अहिले पनि शारीरिक दण्डको चाहिँ अनुगमन गरेका छौँ। हामी त्यहाँ गएर झकझक्याएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ, राज्यका निकायहरूसँग सबै कुरा गरेका छौँ। तर अझ भयमुक्त कुराहरू चाहिँ अझ फरक छ। अझ भयरहित वातावरणमा बालबालिकाले पाउने जो शिक्षा पाइरहेछन् त्यो चाहिँ भय भनेको टिचर्सदेखि आफै पनि डराउने होइन, त्यो लट्ठी लिएर पिटेको कुरा शारीरिक दण्ड भयो, तर भयमुक्त तरिकाले पढ्ने कुराहरू चाहिँ अहिले पनि तपाईँको त्यो विद्यालयहरूमा त्यो किसिमको बालमैत्री वातावरण अहिले पनि त्यति छैन। हिजोको भन्दा धेरै सुधार छ, तर पनि अहिले पनि त्यस्तो छैन।
त्यो बालमैत्री वातावरण निर्माण गर्नका लागि विद्यालयहरूमा यो राज्यको निकाय र सरोकारवाला निकायहरूले के भूमिका खेल्नुपर्छ?
हजुर हजुर। अब राज्यको निकाय अब जसरी प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा शिक्षा इकाइहरू छन्, अनि त्यसपछि प्याप्सन, एनप्याप्सन, शिक्षक सङ्घ, महासङ्घ होइन, अभिभावक सङ्घ होइन, विद्यार्थी सङ्घ सङ्गठनहरू होइन, सबैले त्यो किसिमले होइन, सरोकारवालाहरू सबै बसेर होइन त्यो किसिमले छलफल गरेर कसरी गर्न सकिन्छ भनेर त्यसरी जाँदाखेरि अझ त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो कतै यो बालबालिकाहरू शोषणमा पर्नु, अन्यायमा पर्नु, अत्याचारमा पर्नुको पछाडि यो प्याप्सन एनप्याप्सन जुन राजनैतिक आस्थाका सङ्गठनहरू छन्, कतै त्यो त होइन, के देख्नुहुन्छ तपाईँ?
अब राजनीति आस्था त अब यस्तो कस्तो देखिन्छ भने अब राजनीतिभन्दा विमुख त नेपालमा खासै देखिँदैनन्। सबैतिर हेर्ने हो भने काहीँ न काहीँ रूपमा कोही न कोही मान्छेहरू राजनीति आस्था त राख्छन् नै होइन। त्यसैले अब यसो सकारात्मकतिर अब कसरी गर्न सकिन्छ भनेर अब त्यस्तो किसिमको भयो भनेपछि त्यहाँ चाहिँ के हुन्छ भने सरोकारवालाहरू हामी मानव अधिकारका क्षेत्रमा, बाल अधिकारका क्षेत्रमा काम गर्नेदेखि लिएर सबै शिक्षासित जोडिएका, स्वास्थ्यसँग जोडिएका होइन, अब तपाईँको अरू सबैतिर जोडिएका बालबालिकाका लागि कसरी योजना बनाउने कुराहरू, के अरे गाउँपालिकामै योजना बनाउने कुराहरू होइन, अनि त्यसपछि वडाहरूमा योजना बनाउने कुराहरू, बालमैत्री योजना बनाउने कुराहरू होइन देखि लिएर त्यस्तो बनाएर हामी अगाडि बढ्यौँ भनेपछि हामी केही सुधारहरू गर्न सक्छौँ। तर केही कुराहरू त समय सापेक्षिक रूपमा पनि अब केही कुराहरू सुधार त भइ नै रहेछ, तर पनि अब जसरी हामीले चाहेको गन्तव्यमा पुग्नका लागि होइन त्यसरी हामीले त्यसरी गर्न सक्छौँ कि भन्ने जस्तो लाग्छ मलाई।
राज्यको संरचना फेरिएको छ, अहिले तीन तहको संरचना हामी बीचमा छ, स्थानीय, प्रदेश र केन्द्र।
हजुर हजुर।
अहिले त अब तपाईँले भने जस्तै गाउँपालिकाहरूले, स्थानीय तहहरूले पनि यो बालबालिका सम्बन्धी ऐनहरू, नीतिहरू निर्माण गरेर बालमैत्री वातावरण सबै ठाउँमा हुनुपर्छ। त्यो विद्यालय मात्रै होइन, सरकारी कार्यालय, गैर सरकारी कार्यालय सबैलाई चाहिँ बालमैत्री वातावरण बनाउनु पर्ने हो, तर त्यो हुन सकिरहेको छैन। अबका पालिकाहरूलाई तपाईँले कसरी सुझाव दिनुहुन्छ यो बालमैत्री नीति निर्माणका लागि र बालमैत्री वातावरण निर्माण गर्नका निम्ति?
अब खास गरी यो बालमैत्री शासनमा कस्तो छ भने अहिले 39वटा इन्डिकेटरहरू छन्। 39वटा इन्डिकेटरहरूमध्ये बाल अधिकारको संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिले तोकेकै जो 54वटा धाराहरू छन् बाल अधिकार महासन्धिमा, त्यो 54वटा धाराहरूलाई 4वटा भागमा उसले त्यसलाई हेर्न सक्छौँ हामी। बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार, सहभागिताको अधिकार, त्यो चारवटैलाई जोडेर 39वटा इन्डिकेटरहरू बनाइएका छन्। त्यो 39वटा इन्डिकेटरहरूमा पनि अहिले पनि अब यो सबै विद्यालय बालमैत्रीदेखि लिएर टोलदेखि लिएर घरदेखि लिएर राज्यका तह निकायदेखि लिएर सबै कुराहरूमा यो इन्डिकेटरहरू हामी यहाँ छौँ भनेर हामीले पहिलो कुरा त ती इन्डिकेटरहरूमा छलफल गर्नु पर्यो। इन्डिकेटरहरूमा छलफल गरिसकेपछि त्यो इन्डिकेटरहरू पुरा भयो भने नै बालमैत्री हुने हो। त्यो इन्डिकेटर पुरा पहिले त वडामा हुनु पर्यो, विद्यालयमा हुनु पर्यो, अनि गाउँपालिका अथवा नगरपालिकामा हुनु पर्यो होइन। त्यो भइसकेपछि अब कतिपय हिजो मात्रै मैले कहाँ देखिरहेको थिएँ, हेटौडाको के अरे मकवानपुरको कुन मनहरी गाउँपालिका हिजो नेपालको पहिलो बालमैत्री गाउँपालिका भयो भन्ने आइरहेछ, हिजो मात्रै मैले देखेको। अनि त्यसैले गर्दाखेरि ती 39वटा इन्डिकेटर हुन्, देशभरिको त्यही 39वटै इन्डिकेटर हो। एउटा दुईवटा इन्डिकेटरहरू थप्न सक्छ त्यहाँको स्थानीय तहले आफैले पनि थप्न सक्छ। एउटा इन्डिकेटर हामी यो पनि राख्छौँ भनेर भन्यो भने त्यो पनि राख्न सक्छ। ती इन्डिकेटरहरूमा एउटा। अनि दोस्रो, अहिलेको स्थानीय तह सञ्चालन कार्यविधि अथवा त्यो ऐनले त्यो के छ भन्दाखेरि प्रत्येक वडाहरूमा बाल मैत्री पार्क, बाल मैत्री उद्यान भनेको छ। अनि बालबालिकाहरूको तथ्याङ्क राख्ने भनेको छ वडाहरूलाई, प्रत्येक वडाहरूलाई स्थानीय तहमा अनाथ बालबालिकाको तथ्याङ्क राख्ने, होइन, अपाङ्ग बालबालिकाहरूको तथ्याङ्क राख्ने, सबै किसिमका, होइन, त्यस्तो किसिमका तथ्याङ्कहरू अद्यावधिक गर्ने भन्ने छ, होइन, त्यो तोकिएकै छ, त्यसमै राखिएकै छ। त्यसैले गर्दाखेरि जति ऐन नियमदेखि लिएर अहिले हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा भन्ने हो भने नगरपालिकामा, उपमहानगरपालिकामा, उपमहानगरपालिका स्तरीय उपप्रमुखज्यूको अध्यक्षतामा बाल अधिकार समिति छ। वडा वडामा वडा अध्यक्षज्यूको अध्यक्षतामा वडा स्तरीय बाल अधिकार समिति छ, होइन। त्यसैले त्यो समितिले पनि अब त्यो ऐन, त्यो कार्यविधि बनाएरै समिति बनाइया हो, होइन। त्यसैले गर्दाखेरि ती सबै समितिहरू एकैचोटि परिचालन भए सबै, होइन, त्यो बाल अधिकारप्रति सूचीकृत भए भनेपछि एउटा समितिमा 15 जना छन्, अब 15 इन्टु 30 एकैचोटि 150-200 जना मान्छेहरू एकैचोटि परिचालन हुन सक्छन्, नम्बर 1। नम्बर 2, बाल अधिकारप्रतिको इस्युमा त्यो 200 जना मान्छेहरू एकबद्ध एक लय भएर काम गर्न सक्छन्, दोस्रो, होइन। त्यसैले गर्दाखेरि यस्तो किसिमले भयो भनेपछि हामी बाल अधिकारको, बालबालिकाले हामीलाई बालबालिकाहरू जो सीमाकृत छन्, अब यो कस्तो हो भने यो बाल अधिकारभित्र पनि अझ हेर्ने हो भनेपछि बालकभन्दा बालिकाहरू अझ, बाल अधिकार भन्ने बित्तिकै हामी बालक र बालिका दुइटै भयो, होइन, अब सबै परे, तर त्यसमा पनि अझ हेर्ने हो भने चाहिँ बालिकाका मुद्दाहरू अझ समस्या छ, अझ बढी पीडित भए देखिन्छ, होइन। हाम्रा हिसाबले त सब बालबालिका सबै एकनासैले हेर्छौँ, तर त्यो भित्र पनि अझ हजुर
म तपाईँलाई फेरि जोड्न चाहेँ यहीँनिर, यो नगरपालिका अथवा पालिकाहरूमा समितिहरू उपसंयोजक अथवा उपाध्यक्षको नेतृत्वमा समितिहरू, वडा अध्यक्षहरूको नेतृत्वमा समितिहरू निर्माण भएका छन्।
हजुर हजुर।
यत्रो ठुलो संयन्त्र हुँदा हुँदै पनि बालबालिकाहरू यसरी शोषणमा पर्नु, उनीहरूले शान्त वातावरणमा शिक्षा लिन नपाउनु, शान्त वातावरणमा आफ्नो खेल्न नपाउनु, बाटोमा हिँड्न नपाउनु जस्ता यो समस्याहरू हुनुलाई तपाईँ के भन्नुहुन्छ?
अब यसमा त कस्तो छ भन्दाखेरि अब यो समितिहरू बने, बाल अधिकार समितिहरू वडामा पनि बने, सबै बने, तर अब यो बनाउनकै लागि मात्रै बन्या हो कि अथवा साँच्चै कार्यान्वयनका लागि हो भन्ने जस्तो, होइन। अनि किन भन्दाखेरि अब सायद मलाई जहाँसम्म लाग्छ त्यो बनेदेखि लगभग लगभग 4-5 महिना भइसक्यो, अनि काहीँ एउटा मिटिङ भयो होला, काहीँ एउटा मिटिङ पनि भएको छैन एउटा। अनि दोस्रो भनेको अब यो अधिकारको संरक्षण गर्ने कुरा जो हो यो भित्रैदेखि के हामी बालबालिकाका लागि केही गर्छौँ भन्ने कुराहरू, होइन। बाल अधिकार किन भन्दाखेरि त्यो ठाउँमा हेर्ने हो भनेपछि बालबालिकाहरू आज शिक्षाबाट वञ्चित भए, स्वास्थ्यबाट वञ्चित भए, होइन, र बाल अधिकार उनीहरूको हनन भयो भनेपछि अनि त्यहाँ गएर त्यसको इम्प्याक्ट भने कहाँ देखिन्छ भने जब बालबालिकाहरू ठुला भए, शिक्षाबाट आज वञ्चित भएको बालक र बालिका अथवा शिक्षा पाएको बालक र बालिका, त्यो दुइटैलाई भोलिको पुस्ता उसमा हेर्ने हो भनेपछि 20 वर्ष 22 वर्ष पछाडि हेर्ने हो भनेपछि एउटा शिक्षित मान्छेले गर्ने काम र एउटा शिक्षाबाट वञ्चित भएको मान्छे त्यसै पनि शिक्षाबाट वञ्चित भएको छ, त्यहीमा पनि अब आर्थिक अवस्थादेखि लिएर सबै कुराले तपाईँको गाँजिरहेको हुन्छ, होइन। अबदेखि लिएर त्यसले समाजमा पार्ने प्रभाव, त्यो समाजमा पार्ने प्रभाव चाहिँ एकदमै त्यो गहिरिएर हेर्ने हो भने धेरै हामी सजिलै पत्ता लगाउन सक्छौँ, होइन। त्यसैले गर्दाखेरि के हो भने आज शिक्षामा लगानी भयो, भयमुक्त वातावरणमा बालमैत्री तरिकाले विद्यालयहरू पठन पाठन भए, बालबालिकाहरू सडकमा आउनु पर्ने सङ्घीय राज्य गणतन्त्र, होइन, अब के के हो धेरै कुरा, होइन, तर एउटा बालक यहाँ सडकमा बस्नु परिरहेछ, होइन, त्यो त त्यो राज्यको उपहास होइन र। सङ्घीय राज्य हामी अब यो राज्य भन्छौँ।
म फेरि पनि यहाँ जोड्न चाहेँ तपाईँलाई, यो जस्तै कि यो समितिहरू निर्माण भएका छन् नि, समितिहरू जुन छन् त्यो समिति त अब तपाईँले भने जस्तै नामका लागि मात्रै त्यो प्रक्रिया पुरा गर्नका लागि निर्माण गरियो, कतै तपाईँलाई लाग्दैन यो समितिका जुन व्यक्तित्वहरू हुनुहुन्छ, समितिमा बस्ने व्यक्तित्वहरू, उहाँलाई यो बाल अधिकार त नाम सुन्नुभयो, तर बाल अधिकार हो कि आखिरमा कतै अनभिज्ञता भएर यो समस्या सृजना भएको हो कि तपाईँलाई फिल हुँदैन?
अब
तपाईँले त लामो समयदेखि काम गर्दै आउनुभएको छ, त्यो काम गर्ने दौरानमा यो समितिहरूलाई देख्दाखेरि त्यो तपाईँलाई त आफै पनि एउटा अनुभव हुनुपर्ने, फिलिङ हुनुपर्ने हो कि बाल अधिकारको बारेमा कास उहाँ पनि जानकार भइदिएको भए आज यो समस्या हुँदैन थियो होला कि? तपाईँलाई के लाग्छ?
मलाई कस्तो लाग्छ भने सर, म यो दुइटै तरिकाले हेर्छु। अब एक किसिमले एउटा हिसाबले हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले सिबिनमा काम गर्न थालेको अथवा बालबालिकाको क्षेत्रमा काम गर्न लागेको 18 वर्ष भयो। अब मैले जति कुरा जानेको छु अथवा मैले जे कुरा जानेको छु, जे अनुभव गरेको छु, अहिलेका हाम्रा जनप्रतिनिधिज्यूहरूले त्यति कुरा जानुन् भन्ने त म पनि सक्दैन। किन भन्दाखेरि म एउटै सेक्टरमा लागेको छु। अनि हाम्रा जनप्रतिनिधिज्यूहरू, हाम्रा समितिमा भएका, राज्यका विभिन्न निकायमा भएका मान्छेहरू पनि कस्तो हो भन्दाखेरि सबै कुरामा सबै मान्छे एक्सपर्ट त हुँदैन, हुँदैन नै, हैन। सबै कुरा सबैले जाने हुन्न, किनभने उहाँहरूप्रति मान्छेको आशा भरोसा भएर उहाँहरूलाई निर्वाचित गरेर त्यो ठाउँमा पुर्याएको छ। अनि त्यहाँ पुर्याउँदाखेरि अब वनका पनि समस्या छन् उहाँहरूका, होइन, बाटाका पनि समस्या छन्, ढलका पनि समस्या छन्, फोहोर मैलाका पनि समस्या छन्, होइन, खेत किसानका पनि समस्या छन्, होइन, उद्योग व्यापारका पनि समस्या छन्। सबै समस्याहरूको प्रतिनिधित्व, होइन, उहाँहरूले सबै समस्या सुन्नुपर्छ, सबैलाई प्रायोरिटी वाइज हेर्नुपर्छ। तर गुनासो कहाँनिर अलिकति भने जो यो सेक्टरमा लागेका मान्छे छन्, मानव अधिकारका सेक्टरमा लागेका मान्छेहरू, बालबालिकाका सेक्टरमा लागेका मान्छेहरू, महिला अधिकारका सेक्टरमा लागेका मान्छेहरू, जो अधिकारवादी अधिकारकर्मीहरू छन्, होइन, र जोबाट उहाँहरूले राज्यलाई हाम्रो त सघाउने पनि त ड्युटी हो। त्यसैले गर्दाखेरि बसेर छलफल गरेर हामी नहोला, होइन, बालबालिकाको सेक्टरमा थुप्रै संस्थाहरू छन्, होइन, संस्थाहरूलाई ल हामी यो गर्न चाहन्छौँ, कसरी गर्ने हो, कसरी जाँदाखेरि ठिक हुन्छ, स्रोत छ, सबै कुरा छ, बजेट विनियोजित गर्नेदेखि लिएर सबै कुराहरू कसरी गर्ने, होइन, त्यसरी योजनाबद्ध ढङ्गले गयो भनेपछि, होइन, कुनै बालबालिकाहरू पनि कम्तीमा पनि तपाईँको नागरिकताविहीन अवस्थामा रहने, अब तपाईँको खान नपाएर तपाईँको एकदम सडकमा आउनुपर्ने बालबालिकाहरू, होइन, यातना पाएर तपाईँको विद्यालय छोड्नुपर्ने, होइन, अब यी दिनहरू त हुँदैन थिए होला नि, होइन। सुखी नेपाली समृद्ध नेपाल भन्यो, सुखी नेपाली, एउटा बालबालिका सुखी हुनु पर्दैन? त्यो सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि त त्यो बालबालिकादेखि सबै त्यो 80 वर्षको ज्येष्ठ नागरिकसम्म अथवा 100 वर्षको ज्येष्ठ नागरिकसम्म सबै नागरिक हुन् नि, जन्मेदेखि सबै नागरिक हो नि, त्यो सबै सुखी हुनुपर्छ होला नि त्यहाँ त।
म सरलाई फेरि यसैमा जोडेँ, यो म नगरपालिका अथवा स्थानीय तहलाई मैले अलि बढी फोकस गर्न खोजिरहेको छु। यहाँ जुन समिति निर्माण गर्छ त्यो समितिमा बस्ने जतिजना हुन्छन् पक्कै पनि त्यो समितिले के काम गर्छ भन्ने विषयमा अलि जानकारी भएका मान्छेहरूलाई राख्ने गर्ने चलन होला सायद मलाई लाग्छ। तर जुन अहिले वर्तमान परिवेशमा जुन समितिहरू निर्माण भइरहेका छन्, म अघिकै दोहोऱ्याएँ प्रश्न फेरि पनि, त्यो समितिमा कतै यो बाल अधिकार नाम सुनेका तर बाल अधिकार हो त के भन्ने नबुझेका व्यक्तिहरूकै कारणले गर्दा आज यो समस्या भएको हो कि होइन, छोटकरीमा त्यति मात्रै बुँदा कदम बताइदिँदा हुन्छ।
अब त्यो त यस्तो कुरो कस्तो भने हजुरले अलिकति अप्ठ्यारै क्वेसन सोध्नुभयो, तर मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो मैले अघि पनि भने हजुरसँग अनुरोध गरेँ, सबै कुरा सबैले जानेको हुँदैन, सिक्ने कुरा पनि हुन्छ, इच्छा शक्तिको कुरो पनि हुन्छ। र दोस्रो मैले यो भित्रको ब्युटी देखेको, राम्रो पक्ष देखेको के भनेपछि एउटा ठाउँमा छलफल हुँदा यहाँको उपमेयरज्यूको अध्यक्षतामा समिति छ, बाल अधिकार समिति छ। बाल अधिकार समितिको अध्यक्षले अथवा बाल अधिकार समितिले, नगर स्तरीय बाल अधिकार समितिले त्यहाँबाट एउटा निर्णय गर्दाखेरि त्यहाँ झन्डै झन्डै 200 जना मान्छेहरू त्यो निर्णय मान्छन्। किन भनेपछि वडा बाल अधिकार समिति पनि छ उहाँहरूको मातहतमा, प्रत्येक वडा अध्यक्षज्यूहरू त्यसको अध्यक्ष हुनुहुन्छ, होइन। कम्तीमा पनि झन्डै झन्डै 200-300 मान्छेहरू त्यो निर्णय मान्छन् एउटा निर्णयले, होइन। त्यो सानो पावर होइन, होइन। यो एक किसिमले हेर्दा बाल अधिकारप्रति होइन, ल यसरी यो कामहरू बाल अधिकारप्रति सुनिश्चित गर्नका लागि यसरी गर्ने भन्ने किसिमको त्यहाँ छलफल भयो। यसरी तथ्याङ्क सङ्कलन गर्ने, अनाथ रहेका बालबालिकाहरू कति छन् होइन, त्यस्तो किसिमको शिक्षाबाट वञ्चित भएका बालबालिकाहरू कति छन्।
तपाईँसँग यो समितिले कतिको सहकार्य, सिबिन नेपालसँग कतिको सहकार्य गरेको छ अहिलेसम्म, गरेको छ कि गरेको छैन?
अब हामीले समितिले हामीसँग गर्ने भन्दा नि हामीले समितिसँग अलिअलि गरिरहेछौँ।
नेपालगञ्जमा जुन यातनाका घटनाहरू घटे विद्यालय यो अहिले पछिल्लो समयमा, यसलाई त्यो समितिले अनुगमन गरेको छ कि छैन, तपाईँलाई जानकारी छ कि?
हजुर, मलाई चाहिँ जानकारी छैन त्यो।
भनेपछि यो समिति त निष्क्रिय रहेको भन्ने देखियो नि त। किन बालबालिकाको क्षेत्रमा काम गर्ने नेपालगञ्जमा अथवा बाँके जिल्लामा विशुद्ध रूपमा काम गर्ने संस्था कोही छ भने त्यो सिबिन नेपाल हो भनेर गाउँ गाउँका मान्छेहरूले चिन्ने गर्छन्। नेपालगञ्ज जस्तो ठाउँमा नगरपालिकाको एउटा समिति बालबालिकाको क्षेत्रमा काम गर्नका लागि निर्माण भएको समितिले बालबालिकाहरू विद्यालयमा कुटिएको घटना जानकारी पाइराख्दा समेत कुनै निर्णय गर्न नसक्नुलाई यो समिति नै अनभिज्ञ हो भन्न चाहिँ भन्दा कतिको उपयुक्त होला?
अब सर एउटा कुरा भनौँ, हामीले अब धेरै ठाउँहरूमा विद्यालयहरूमा जो शारीरिक दण्ड दिइएका भाइ बहिनीहरूबाट त्यो किसिमको कुराहरू आयो र हामीले विद्यालयमा पनि गयौँ। विद्यालयमा जाँदाखेरि त्यहाँ छलफल पनि भयो। छलफल भइसकेपछि पनि हामीले राज्यको स्थानीय तहको होइन शिक्षा हेर्ने होइन राज्यका निकायसँग हामीले त्यहाँ ज्ञापन पत्र पनि बुझायौँ, छलफल गऱ्यौँ, ल यस घटनामा के भयो हो, अबदेखि बालमैत्री वातावरणमा होइन बालबालिकाले पढ्न पाउने अधिकारको सुनिश्चित गरियोस्। हामी भुक्ने कुकुर हौँ, टोक्ने कुकुर होइनौँ भने जस्तो भुक्छौँ, कुरा गर्छौँ। अब एक्सन त हामी पनि त केही गर्न सक्दैनौँ।
एक्सन लिन सक्ने अधिकार त त्यो समितिलाई होला नि।
हामीसँग त्यो समिति, अब त्यो समितिमा हामी छैनौँ होइन, तर
समितिमा हामी नभए पनि, तपाईँ नभए पनि त्यो समितिले त एक्सन लिने अधिकार पाएको छ। त्यो राज्यको समिति हो, किनभने स्थानीय तह भनेको त राज्यद्वारा सञ्चालित न हो, त्यो कानुन संविधानलाई फलो गरेर त्यो समिति निर्माण भएको हो नि त। अनि त्यो समितिले त निर्देशन गर्न सक्छ, कारवाहीका लागि चाहिँ सिफारिस गर्न सक्ने त प्रावधान त होला, तर गर्न नसक्नुलाई तपाईँ के भन्नुहुन्छ?
अब त्यो गर्नु पर्थ्यो
गर्न नसक्नुलाई तपाईँ के भन्नुहुन्छ?
होइन। हामीले झकझक्यायौँ, कुराकानी गरिरहेछौँ, छलफल गऱ्यौँ, पटक पटक, त्यो पनि एकचोटि दुईचोटि होइन, पटक पटक गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ, तर
त्यो समितिले कारवाहीका प्रक्रियाहरू नथाल्नु, त्यो एक्सनमा नजानुको लाई तपाईँ के भन्नुहुन्छ, त्यति मात्रै बताइदिनुहोस् न।
होइन। अब त्यो त बाल अधिकार, बालबालिकाले शिक्षा पाउने अधिकारबाट बालबालिकाहरूलाई वञ्चित गर्नु हो। राज्य एउटा निकायले
भनेपछि यो अनभिज्ञ भएको भन्न चाहिँ मिल्यो यो समितिलाई। अब
अब मिल्यो त्यसलाई त।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। सिबिन नेपाल विशेष गरी यो पश्चिम क्षेत्रमा नेपालगञ्ज अफिसले कस्ता कस्ता बालबालिकाहरूलाई आफ्नो सेल्टरमा पनि राख्ने गरेको छ? कस्ता कस्ता बालबालिकाहरू, कतिजना बालबालिकाहरू अहिले छन्?
यो अहिले त आज 4 जना थिए, आज गए कि छन्। खास गरी हामीसँग एउटा यो सार्क स्तरीय टेलिफोन टोल फ्री नम्बर जो 1098 भन्ने, त्यसमा फोन गर्यो भने पैसा लाग्दैन, त्यो नम्बर छ। त्यो नेपालगञ्जमा सिबिनले सञ्चालन गरेका छ, विभिन्न ठाउँहरूमा विभिन्न संस्थाहरूले सञ्चालन गरेका छन्, देशभरि 12वटा छन्। अनि त्यो समस्यामा परेका बालबालिकाहरूका लागि एउटा संयन्त्र हो त्यो, समस्यामा परेका बालबालिकाहरूका लागि। त्यो गभर्मेन्ट, प्राइभेट सेक्टर र एनजिओ सेक्टर 3वटा सेक्टरहरूको संयुक्त प्रयास हो त्यो। मोडालिटी चाहिँ त्यसको तीनटा सेक्टरको। त्यहाँ गभर्मेन्ट पनि छ, नेपाल सरकार, अनि एनजिओ सेक्टर पनि छ, गैर सरकारी संस्था, र प्राइभेट सेक्टर कम्पनी अथवा अरू सेक्टरहरू पनि त्यहाँ छ। त्यो टोल फ्री नम्बर छ र त्योमा हामी समस्यामा परेका जो बालबालिकाहरू छन्, जसरी कर्पोरल पनिसमेन्टका घटनाहरू आए, त्यसलाई हामी डकुमेन्टेसन गर्ने काम गर्छौँ। बालबालिकाहरू सडक दुर्घटनामा बालबालिकाको मृत्यु भयो, त्यो पनि हामी त गर्छौँ। अब देखि लिएर बाल अधिकार उल्लङ्घनदेखि लिएर बाल अधिकारप्रति जुनसुकै घटनाहरू पनि बालबालिकामाथि हुने होइन, त्यस्ता किसिमका घटनाहरूमा हामी त्यसलाई डकुमेन्टेसन गर्ने कामहरू होइन, त्यो कामहरू एउटा गर्छौँ। अनि अर्को भनेको अब विभिन्न किसिमले अब तपाईँको अहिलेको जल्दा बल्दा इस्युहरूमा, बालबालिकाका इस्युहरूमा अब यो नागरिक समाज सञ्जाल भनौँ अथवा विभिन्न संस्थाहरूसँग, विभिन्न किशोरी समूह, किशोर समूह, बाल क्लब सञ्जालदेखि लिएर सरकारका अब आधिकारिक मान्छेहरू अथवा गैर सरकारी संस्थाका मान्छेहरू सबैसँग बसेर बालबालिकाका विषयहरूमा छलफल, बहस, संवाद गर्ने काम गर्छौँ, जसले बालबालिकाहरूलाई अधिकारबाट वञ्चित नहुन् भन्नका लागि पटक पटक त्यस्ता किसिमका सचेतनाका कार्यक्रमहरू समुदायमा, गाउँमा हैन, ती कामहरू पनि सँगसँगै हामी त्यसरी गरिरहेका छौँ।
बालबालिकाहरूलाई भयरहित वातावरणमा पढ्न, हिँडडुल गर्न, स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू दिन पाउने वातावरण निर्माण गर्नका निम्ति सिबिन नेपालले कस्ता योजनाहरू निर्माण गरेको छ, कसरी काम गर्छ?
अब बालबालिकाहरूलाई अब बालबालिका शान्ति क्षेत्र हुन् भनेर हामीले द्वन्द्वका बेलादेखि शान्ति प्रक्रिया हुँदै आजको गणतन्त्र नेपालसम्म पनि अहिले पनि अब बालबालिका शान्ति क्षेत्र हुन्। विद्यालयमा राजनीतिक हस्तक्षेप पनि हुनु हुँदैन, बालबालिकाहरूलाई कुनै पनि किसिमको दण्ड दिइनु हुँदैन हैन, त्यस्तो किसिमका यो अभियानहरू हामीले पैरवी गर्ने, छलफल गर्ने, बालबालिकाले अधिकार पाउनका लागि, बाल अधिकार सुनिश्चितताका लागि हामी विगत 32 वर्षदेखि निरन्तर रूपमा लागिरहेछौँ र आगामी दिनहरूमा पनि हामी बाल अधिकार सुनिश्चितताका लागि निरन्तर रूपमा यी किसिमका कार्यक्रमहरू गर्दै, सचेतनाका कार्यक्रमहरू गर्दै अगाडि बढ्छौँ।
टेलिभिजन हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई अन्तिममा सिबिन नेपालका तर्फबाट के सुझाव दिनुहुन्छ?
अब मैले खास गरी सबै राज्य को तर्फबाट नेपालको संविधानमा बाल अधिकारप्रतिको जे किसिमका बाल बालिकाका हकका कुराहरूदेखि लिएर बालबालिका जो कुराहरू राखिया छ त्यो एकदम राम्रो छ। तर नेपालमा बालबालिका सम्बन्धी ऐन छ। ऐन अनुसार प्रत्येक गाउँपालिका अथवा स्थानीय तहहरूमा पनि बाल अधिकार समितिहरू हुनेछन् भन्ने छ। अब त्यो ऐन अनुसारका बाल अधिकार समिति पनि सबै ठाउँहरूमा भा छ कि भा छैन कि अभिभावकजीहरूले पनि देखि लिएर सबैले त्यो एउटा हेर्ने कुरा भयो नै। र अर्को हामीले हाम्रा बालबालिकाहरूलाई कस्तो बनाउन चाहन्छौँ, कस्तो वातावरणमा तपाईँको शिक्षा दिन चाहन्छौँ, त्यो अभिभावकको पनि ड्युटी हो। अब राज्यको त्यो ड्युटी हो नै, तर अभिभावकले पनि आफ्ना बालबालिकाहरूको हैन अधिकार सुनिश्चितताका लागि आफ्ना बालबालिकाहरूलाई सही मार्ग दिनका लागि अहिले अब अलिकति कस्तो पनि देखिन्छ भने अधिकार र अलिकति कर्तव्यको कुराहरू पनि अलिकति कता कता भए जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि बालबालिकाहरूले पनि जो उनीहरूले पनि तपाईँको आफ्नो कर्तव्य बिर्सिनु हुँदैन हैन। अभिभावकज्यूहरूले पनि आफूले जन्माइसकेपछि, हुर्काइसकेपछि, सबै कुराहरू भइसकेपछि बालबालिकाप्रतिको उनीहरूको दायित्व जो छ हैन, त्यो दायित्वबाट उहाँहरूले पनि कतिपय अवस्थामा मैले यो कुरा किन भनिरहेको छु भनेपछि पारिवारिक झगडाका कारणले परिवारमा अलिकति विखण्डन भएर तपाईँको अन्तगत त्यहाँ बालबालिकाहरू पीडित भइरहेछन्। सडकमा आउने अलग बालबालिका छन्, किन आयो त भन्दाखेरि आमाले अर्को विवाह गर्यो, बुवा हुनुहुन्न, कता जानुभएको छ, अथवा बुवा र आमाको दुइटाको झगडा पर्यो, अथवा भनौँ विशेष त त्यहाँ पारिवारिक कलह देखिन्छ हैन, पारिवारिक विखण्डन अथवा पारिवारिक कलह। त्यसैले गर्दाखेरि अबको ट्रेन्ड हैन त्यस्तो त्यो किसिमले पनि त पारिवारिक वातावरणमा पनि बालमैत्री परिवार बनाउने, बालमैत्री संरचना हुनुपर्छ र अझ जो विकास निर्माणका जो कामहरू भइरहेछन् त्यो बालमैत्री हुनुपर्छ। चाहे सडक होस्, चाहे भवन हुन् हैन, चाहे जति पनि संरचनाहरू छन् त्यहाँ बालमैत्री बालबालिकाहरूले पनि सजिलै त्यसलाई उपभोग गर्न सकिने किसिमका संरचनाहरू बन्नुपर्छ भन्ने नै हो।
नेपालले बालबालिकाहरूका लागि थुप्रै हकहरूको प्रत्याभूत गर्ने गरी कानुनहरू निर्माण गरेको छ, तर त्यो निकै फितलो रहेका बेला बालबालिकाहरूको अधिकारलाई संरक्षण गराउनका निम्ति सिबिन नेपालले जुन एउटा काम गरिरहेको छ त्यो अझै सशक्त बनोस्, त्यसका लागि शुभकामना। तपाईँले हाम्रो कार्यक्रम मानव अधिकार निगरानीमा महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, मलाई बोलाएर आफ्ना कुराहरू भन्ने जो अवसर प्रदान गर्नुभयो त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मानवाधिकार निगरानी कार्यक्रमको हामी अन्त्यमा छौँ। कार्यक्रम मानवाधिकार निगरानीमा आज हामी बालबालिकामाथि भइरहेका यातना लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्ना सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला र कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका लागि कस्ता विषयहरूलाई हामीले समावेश गर्दा अझ राम्रो हुनेछ सोका बारेमा समेत हामीलाई प्रतिक्रिया दिनुहोला। र बालबालिकामाथि कतै कुनै प्रकारको शोषण अन्याय भइरहेको छ भने 1098 मा फोन गरेर, पैसा नलाग्ने टेलिफोनमा फोन गरेर आफ्ना जानकारीहरू गराएर बालबालिकाहरूलाई सुरक्षित राख्नमा यहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने आशाका साथ कार्यक्रम हेरिदिनुभयो त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म आलम खान पनि बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।